दर्शकहरू नमस्कार। यति बेला हामी सुदूरपश्चिम प्रदेशको अछाम जिल्लाको बन्नीगढी जयगढ गाउँपालिका आइपुगेका छौँ। हामीले देशैभरका स्थानीय तहमा नवनिर्वाचित जनप्रतिनिधिहरूले आफ्नो आगामी 5 वर्षीय कार्यकाल कसरी पुरा गर्नुहुन्छ, जनताका असीमित इच्छा र चाहना रहेका छन् भने सीमित स्रोत र साधनका बावजुद उहाँहरूले काम गर्नुपर्ने कठिनाई एकातिर छ भने अर्कातिर चुनावताका गरिएका प्रतिबद्धता र बाचाहरू पुरा गर्नुपर्ने दायित्व पनि नवनिर्वाचित पदाधिकारीको काँधमा छ। त्यसमा पनि स्थानीय सरकार भन्ने बित्तिकै दिन प्रतिदिन जनताका पीर मर्कामा सामेल हुनुपर्ने, जनताको नजिकको सरकारको रूपमा संविधानले व्यवस्था गरे बमोजिम स्थानीय सरकारले काम गरिरहँदा बन्नीगढी जयगढ गाउँपालिकाका अध्यक्ष टेकबहादुर साउँद हामीसँग हुनुहुन्छ। उहाँले आफ्नो यो 5 वर्षीय कार्यकाल कसरी अघि बढाउँदै हुनुहुन्छ, जनतामाझ गर्नुभएका बाचाहरू कसरी पुरा गर्नुहुन्छ, उहाँको चुनावी एजेन्डा र उहाँलाई जनताले मत दिएर निर्वाचित गराइसकेपछि अब जनताको मतको सही सदुपयोग गर्नका लागि पनि उहाँ कटिबद्ध भएर आफूले गरेका बाचा पुरा गर्नुपर्ने दायित्व त छ नै। आउनुहोस् हामी उहाँसँग उहाँको 5 वर्षीय कार्यकाल कसरी अघि बढाउनुहुन्छ, उहाँको योजना के छ, उहाँका एजेन्डा के छन्, उहाँका रणनीतिक योजना के छन् र दीर्घकालीन प्रभाव पार्ने खालका योजनाहरू कसरी उहाँले बनाएर अघि बढ्दै हुनुहुन्छ, यसै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ पालिका खबरमा।
धेरै धेरै धन्यवाद छ पालिका खबरका उपनिर्देशक आदरणीय जनक राज पण्डितज्यूलाई। जुन कुरा यो बन्नीगढी गाउँपालिकाको का सम्पूर्ण जनताहरूका इच्छा आकाङ्क्षा र जिज्ञासा जुन जसरी जनताले राख्नुभएको थियो, त्यो जिज्ञासालाई कसरी सम्बोधन गर्नुहुन्छ भन्ने कुरामा मलाई जुन प्रश्न चाहिँ गर्नुभएको छ, यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ। र मैले बन्नीगढी गाउँपालिकाका जनताहरूका बिचमा विगत लामो समयदेखि मेरो राजनीति यात्रा अहिले 30 वर्ष भयो। म कुनै पार्टी भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टीको जिल्ला कार्य समिति, पार्टीको गाउँ कार्य समिति हुँदै जिल्ला कार्य समितिको सचिव हुँदै प्रदेशसभाको माननीयको टिकट प्राप्त गरी हाल म बन्नीगढी गाउँपालिकाको अध्यक्षको रूपमा मलाई पार्टीले उभ्याइसकेपछि र जहाँसम्म निर्वाचनको अन्तिम दिनसम्म वैशाख 30 गतेसम्म म कुनै नेपाली कङ्ग्रेस पार्टीबाट उम्मेदवार भए तापनि जनताका माझमा मैले थुप्रै कुराहरू जनतालाई थुप्रै आश्वासन दिएको छु र ती जनतालाई का बिचमा राखेका कुराहरू प्रतिबद्धताका साथ कार्यान्वयनका लागि म दैनिक अहोरात्र खटिराखेको अवस्था छ। र जुन कुरा मैले यो बन्नीगढी गाउँवासी बन्नीगढी जनताका बिचमा जनताका घर दैलोमा गएर मैले सर्वप्रथम यो बन्नीगढी गाउँपालिकाको प्रमुख प्रशासकीय भवन अहिलेसम्म बन्न सकेको अवस्था छैन। र जसरी बन्नीगढी गाउँपालिकाको जनताले मलाई सहयोग गरेर यो बन्नीगढी गाउँपालिकाको पालिका सङ्घीयताको उसमा चाहिँ बन्नीगढी गाउँपालिका बनाउने कुरामा उहाँहरूले मलाई लामबद्ध सहयोग गर्नुभयो र त्यसै गरी उहाँहरूले अत्यधिक बहुमतले मलाई जिताउनु पनि भएको छ। र मैले उहाँका बिचमा बोलेको छु र बन्नीगढी गाउँपालिकाको जयगढ क्षेत्र वरिपरिको बस्तीहरूमा खानेपानीको एक घर एक धारा मिटर प्रणालीबाट यहाँहरूलाई चाहिँ खानेपानीको व्यवस्था मिलाउने कार्य गर्ने र त्यो सँगसँगै यो गाउँपालिका वरिपरि सदरमुकाम मगलसेनसम्म, नन्दीगढासम्म र यता पर्यटन मार्ग 26 के अरे रामारोसनसम्म र जयगढ छातासेन के अरे स्याउले सडकसम्म जुन बाटो गाउँ गाउँमा चाहिँ जुन बाटोहरू खनिराखेका ग्रामीण सडकहरू खनिराखेका छन्, त्यसको चाहिँ ठाउँ ठाउँमा भत्किएको छ, त्यसको लेभल मिलाइएको छैन र त्यसको स्तर वृद्धि गरेर त्यसको स्तर उन्नति गरेर 12 महिना यातायात सञ्चालन गर्ने जनतालाई सर्वसुलभ ढङ्गले सस्तो दरमा गन्तव्य स्थानमा जानका लागि यातायातको क्षेत्रमा एउटा पालिका बस्ने सेवा सञ्चालन गर्ने र शिक्षा क्षेत्रमा पनि शिक्षा क्षेत्रमा चौतर्फी विकास गर्नका लागि गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि आम शैक्षिक विदहरूसँग सरसल्लाह गरेर शिक्षा क्षेत्रलाई कसरी चाहिँ शैक्षिक नगरमा यहाँका बालबालिका
भनेपछि अध्यक्ष, मैले यसैमा यहाँलाई रोकेँ। हाम्रो संविधानले नै स्वास्थ्य, शिक्षा लगायतका कुराहरूलाई मौलिक हकका रूपमा व्यवस्था गरिसकेको अवस्था छ एकातिर, तर विडम्बना हामी अहिले पनि परम्परागत शिक्षाबाटै गुज्रिरहेका छौँ, होइन? इभन हाम्रै बालबालिकालाई पनि हामी सामुदायिक विद्यालय छोडेर निजी विद्यालयतिर पढाइरहेको अवस्था हो, होइन?
यो रोक्नका लागि यहाँको पहल के रहन्छ, मेरो एउटा जिज्ञासा। अर्को साँच्चीकै भन्न बन्नीगढी जयगढको शैक्षिक स्तर सुदृढ गर्नका लागि के के गर्नुहुन्छ बुँदागत रूपमा?
जहाँसम्म यहाँहरूले यो बन्नीगढी गाउँपालिकाको शैक्षिक स्तर वृद्धि गरेर निजी विद्यालयबाट पढ्नुभन्दा सरकारी विद्यालयलाई नै राम्रो बनाएर चाहिँ लैजाने कुरामा यहाँले के गर्नु भन्नु प्रश्न राख्नुभएको छ, धन्यवाद छ यहाँलाई। मैले पहिला पनि यसका लागि यहाँको विकासका लागि यहाँका शिक्षक, यहाँको यो बन्नीगढी गाउँपालिकाका समूह विद्यालयका प्रहरू र यहाँ प्रत्येक विद्यालय व्यवस्था समितिका अध्यक्षज्यूहरूसँग, यहाँका अभिभावकहरूसँग, यो विद्यालयका अभिभावक भेलामा पनि बोल्दै आएको छु। शिक्षाको गुणस्तर वृद्धि गर्नका लागि अभिभावक, विद्यार्थी, शिक्षक र सम्बन्धित पालिका सरकारको साझेदारी गरेर जानुपर्छ। आफ्नो जिम्मेवारीप्रति सबैले प्रतिबद्ध हुनुपर्छ। हामीले यही सरकारी सामुदायिक विद्यालयमा पढेका थुप्रै हाम्रा चाहिँ उदाहरणीय कुराहरू छन्। हाम्रै यही जिल्लाबाट डाक्टर बनेका छन्, यही जिल्लाबाट चाहिँ प्रत्येक देशको आइजिबी बनेका छन्, यहाँबाट चाहिँ हाम्रो चाहिँ गभर्नर बनेको अवस्था छ। र हामीले थुप्रै थुप्रै हाम्रो चाहिँ विगतका दिनहरूमा हाम्रो थुप्रै उपलब्धि भएको छ। र हामीले यो शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि शिक्षाको क्षेत्रमा गुणात्मक परिवर्तन ल्याउनका लागि चौतर्फी सिधै किताब मात्र पढायो भने यसको चाहिँ स्वास्थ्य क्षेत्रमा, सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, बरु भौतिक क्षेत्रमा पनि हामीले एकदम सबैको साझा साझेदारी, साझा दायित्वको साथ अगाडि बढ्नुपर्छ भन्ने खालका चाहिँ अभियानको रूपमा मैले लिएको छु। र स्वास्थ्य क्षेत्रमा पनि हाम्रा प्रजनन सेवाका कुराहरू छन्, यो बालबालिकाको कुरा छ, यो चाहिँ तपाईँको चाहिँ हरेक क्षेत्रमा हामीले गाउँपालिका सरकार र सम्बन्धित सरोकारवालाहरू र सम्बन्धित विशेष शाखाहरू र यहाँका नागरिकहरूले यहाँका अन्तर्संवाद गरेर समन्वयात्मक रूपले अगाडि बढेमा समृद्धि गाउँपालिका बनाउन सकिन्छ। यो गाउँपालिकाका जनताहरूको इच्छा आकाङ्क्षा अनुसार काम गरेपछि उहाँहरूको चाहिँ निश्चित रूपमा अगाडि बढ्नुहुनेछ भन्ने मलाई आशा छ।
अध्यक्षज्यू, मैले यसैमा जोड्न चाहेँ भन्न अहिले जनताले सामान्य कुरा खोजेका छन् तपाईँहरू नजिकको सरकारबाट। उहाँहरूको घाँस बाँस कपासको ग्यारेन्टी गरिदिनु पर्यो, उहाँहरूको घरमा बत्ती बालिदिनु पर्यो, घरसम्म सडक पुर्याइदिनु पर्यो। उहाँहरूका कुनै ठुला माग छैनन्, होइन? तर अब सधैँभरि ती मागले मात्रै हुनेवाला छैन। हामी खालि पूर्वाधारको मात्रै विकास गरेर पालिकाको समृद्धि हुन सक्दैन। हामीले त्यो सँगसँगै मानव विकास र आय आर्जनसँग स्थानीयलाई जोड्न सकेनौँ भने, जसरी अहिले हाम्रो भन्न यहाँदेखि तराईका विभिन्न जिल्लामा माइग्रेटको समस्या सबैभन्दा जटिल बन्दै गइरहेको छ, त्यो रोक्नुपर्ने अर्को टटकारो आवश्यकता र चुनौती पनि यहाँका सामु छ। यसका लागि के गर्नुहुन्छ?
जहाँसम्म यहाँले यो आर्थिक विकास तथा उहाँले चाहिँ अहिले जनताका घर दैलोसम्म जुन चाहिँ बिजुली बत्ती पुगेको छैन, जनताले घाँसबासको कुरा गर्नुभएको छ, उहाँका आधारभूत आवश्यकता कुराहरू जुन छ, हामी कहाँ थुप्रै वन जङ्गल छ, यहाँ चाहिँ खानेपानीका स्रोतहरू छन्, हामीसँग यो प्रतिबाँझो जग्गा चाहिँ आबादी जग्गा छ, हामीसँग चाहिँ थुप्रै साधन स्रोत छ। स्थानीय साधन स्रोतलाई परिचालन गर्नका लागि उहाँहरूलाई सशक्तिकरणको बाटोबाट अगाडि बढाउन, कृषि क्षेत्रलाई विशेष गरी कृषि क्षेत्रलाई बढी प्राथमिकता दिएर स्वरोजगारमूलक बनाउने आवश्यक रणनीतिका साथ हामीले अगाडि बढ्ने कार्ययोजनाका साथ अगाडि बढिरहेका छौँ। र जुन हामी अहिले बन्नीगढी गाउँपालिकाको नीति तथा कार्यक्रम तय गर्ने चरणमा छौँ, चरण अब हामी लागिराखेका छौँ र आम जनताकोले उठाएका इस्युहरूलाई, त्यो कार्य आवश्यक इस्युहरूलाई, उहाँहरूले उठाएका मुद्दाहरूलाई, उहाँले जनता जनस्तरबाट आएका मागहरूलाई हाम्रो नीति तथा कार्यक्रमबाट चाहिँ पास गरेर निरन्तर कार्यान्वयन गर्ने का लागि हामी अगाडि बढिरहेका छौँ। युवामुखी कार्यक्रम, हामी महिलामुखी कार्यक्रम, बालबालिकामुखी कार्यक्रम, नागरिकमुखी कार्यक्रम, हामी जनमुखी कार्यक्रमहरू चाहिँ ल्याउने हाम्रो आवश्यक रणनीति कार्ययोजना बनिराखेको छ।
यसैमा मैले जुन जोडेँ, बढ्दो क्रममा यहाँबाट माइग्रेटको सङ्ख्याहरू दिन प्रतिदिन बढिरहेको छ, कम्तीमा यहाँका जनतालाई यहीँ रोक्नका लागि के छ यहाँसँग योजना? अर्को वर्ष त यहाँका मतदातै घट्छन्।
हामी कहाँ यो एउटा ठुलो दुःखको कुरा, कोही हामी उद्योग व्यवसायी छौँ, यो नेपाल सरकारको कर्मचारी छौँ, कुनै हामी चाहिँ व्यापार व्यवसायी छौँ, हामीले 2-4 लाख प्राप्त गर्दैमा हामी तल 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 शैक्षिक धनगढी, नेपालगञ्ज, टिकापुरतिर जाने जुन हाम्रो यो जाने चलन छ, यसले गर्दा 2-4 पैसा भएका मान्छेहरू के गरौँ, उद्यमशील बन्न सक्ने, केही औद्योगिक कारखाना गर्न सक्ने खालका मान्छेहरू हामी तल तल चाहिँ जुन माइग्रेसन भएका कारणले यहाँ हामीले विकास गर्न सकेका छैनौँ।
रोगै छ।
त्यस कारणले चाहिँ हामी पछाडि परेका पनि छौँ। अब त्यसो हुन नदिनका लागि हामी आफ्नो ठाउँ आफ्नो गाउँ बनाउँ, आफ्नो ठाउँ बनाउँ। हामी जुन कुरा सिक्छौँ आफ्नै गाउँमा चाहिँ कार्यान्वयन गरौँ। हामीले सिकेका कुरा आफ्नै गाउँठाउँमा लागू गरौँ। हामी जसले चाहिँ जसो कोही डक्टर बन्ला, कोही इन्जिनियर बन्ला, आफ्नै गाउँठाउँमा आएर सेवा गर्नुपर्छ। यहीँ आफूले सिकेका कुराहरू अनुभव यहीँ कार्यान्वयन गर्नुपर्छ भन्ने मूल हामी यो अभियानको रूपमा लाग्छौँ। तर यसलाई रोक्न चाहिँ अलिकति यो चुनौतीपूर्ण भएको छ।
अध्यक्षजी, मैले यसैमा जोड्न चाहेँ, अहिले पनि हाम्रा बस्तीहरू प्राय खाली हुँदै गएका छन् एकातिर, अर्कातिर विशेषतः कामको सिलसिलामा चाहे छिमेकी मुलुक भारत होस् या विश्वका विभिन्न मुलुक, खाडी मुलुकमा दिन प्रतिदिन हाम्रो भन्न युवा जनशक्ति पलायन हुने देशभरकै समस्या हो। त्यो यहाँ मात्रै हो भन्न खोजे होइन मैले। उहाँहरूलाई नेपालमै स्वरोजगारमुखी भन्न आफ्नै पालिकाभित्र बसेर केही गर्न सक्ने खालका सफ्ट लोनका कुराहरू दिएर युवाहरूलाई भन्न उहाँहरूलाई उजागर गर्न सकिने खालका केही कार्यक्रमहरू यहाँले तय गर्नुभएको छ कि छैन?
स्वाभाविक रूपमा हामीले यो कार्ययोजनामा लागेका छौँ। हाम्रा युवाहरू जो 10 क्लास एसएससी दिएर उच्च शिक्षा हासिल गर्न नसकेका युवाहरू, थुप्रै युवाहरू अहिले भारतको कुना कुनामा एउटा रोजगारीको लागि भारत धाइरहेका छन्। केही युवाहरू विदेशमा गइरहेका छन्, कोरिया, जापान, साउदी, मलेसियाको खाडी मुलुकहरूमा काम गरिरहेका छन्। हामीले यहाँ रोजगारीका अवसरहरू नभएको हुनाले हो या उच्च शिक्षा राम्रोसँग उच्च शिक्षा हासिल गर्न सकेर शैक्षिक क्षेत्रमा प्रतिस्पर्धा गर्न नसकी, लोकसेवा आयोग पास गर्न नसकेर त्यो गर्न नसकेका अवस्थामा उहाँहरू चाहिँ कमाउनका लागि, कमाउने उद्देश्यले चाहिँ जुन विदेशमा जानुभएको छ, त्यसले गर्दा यहाँको हामीलाई चाहिँ यो आर्थिक विकासमा, शैक्षिक विकासमा, यहाँको भौतिक विकासमा प्रत्यक्ष असर त परेको छ नै। तर यसलाई कसरी चाहिँ विदेश जान रोक्न भन्ने सन्दर्भमा गाउँपालिकाले आवश्यक रणनीति गर्न हामी रणनीति योजना बनाउन त तयार छ। यसलाई सशक्तिकरणको बाटोमा लैजान्छ। हामीसँग थुप्रै वरिपरि थुप्रै प्रतिभाको जग्गाहरू छन्। यसलाई कृषि क्षेत्र एउटा प्याकेजको रूपमा लिएर अथवा युवा एउटा समूह मार्फत, सहकारी मार्फत, कृषि चाहिँ एउटा समूह मार्फत ती जग्गाहरूलाई चाहिँ लिजमा लिएर सुन्तला खेती गर्ने कि आलु खेती गर्ने कि अदुवा प्रशोधन खेती प्रणाली गर्ने कि अन्तर्बाली खेती प्रणालीबाट चाहिँ उहाँहरूलाई रोजगारमूलक बनाउने कि के गर्ने, खानेपानीलाई स्वच्छ खानेपानी एउटा समिति गठन गरेर उनीहरूलाई चाहिँ दक्ष जनशक्ति उत्पादन गर्नका लागि हामीले तालिम दिने कि हरेक क्षेत्रमा चाहिँ कम्प्युटर तालिम दिने, यहाँ चाहिँ तपाईँको के अरे ड्राइभिङ स्वरोजगारमूलक सिपमूलक तालिम दिएर आत्मनिर्भर कसरी बनाउने भन्ने विषयमा हामी गाउँपालिकाको यो विषयका शाखामा र हाम्रो यो गाउँपालिकाका बोर्डीहरू, विशेष शाखाका प्रतिनिधिहरू, विषयगत समितिका प्रतिनिधिहरूका बिचमा यो छलफल चलिराखेको छ।
स्वरोजगारमुखी तालिमहरू भन्न
हामी यो कार्यनीति अगाडि बनाउँछौँ र कार्यनीति बनाएर क्रमशः हामी चाहिँ यसलाई कार्यान्वयनमा लैजाने कुरामा हामी प्रतिबद्ध छौँ।
भनेपछि यहाँले भने जसो अबको 5 वर्षपछि हामी यसै गरी यहाँको पालिकामा आउँदा बन्नीगढी जयगढ गाउँपालिकाले आफ्नो स्वरूपदेखि विकासमा केही फड्को मारेको देख्न पाइन्छ होइन त?
स्वाभाविक रूपमा देख्न पाइन्छ। अब हामी अहिले बोलेका कुराहरू, तपाईँले सोधेका कुरा र मैले बोलेका कुराहरू यो सबै कार्यान्वयन भइसक्छ भन्ने होइन। हामी यसलाई सुरुवातीको चरणमा सुरु गर्छौँ र यसमा अब हामीले के के गर्नुपर्छ, हामी विदेश जानुभन्दा आफ्नै देशमा केही गरेर खानुपर्छ। हामी के अरे करको दायरामा आएर राज्यको सुविधा लिएर राज्यबाट केही प्राप्त गर्ने, राज्यलाई पनि केही दिने, आफ्नो गाउँ बनाउने, आफ्नो ठाउँ बनाउने र अरूलाई पनि विदेश जानबाट रोक्ने भन्ने खालको चाहिँ एउटा सोच निर्माण गर्नेका लागि हामी अगाडि बढ्छौँ।
हस् अध्यक्षज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो पालिका खबरका उपनिर्देशक हाम्रो जनकराज पण्डितज्यूलाई पनि यो हाम्रो बन्नीगढी गाउँपालिका का सम्पूर्ण जनताहरूलाई, आम नागरिकहरूलाई यो पालिका खबरबाट मेरा भनाइ, मेरो चाहिँ कुरा यो सुन्ने सुनाउने अवसर प्राप्त गर्नुभयो, यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो बन्नीगढी जयगढ गाउँपालिकाका अध्यक्ष टेकबहादुर साउँद। यहाँहरूले सुन्नु नै भयो, उहाँले आफ्नो 5 वर्षे भिजन यहाँहरूका सामु प्रस्तुत गर्नुभएको छ र त्यसलाई क्रमिक रूपमा व्यवहारमा लागू गरेर समृद्ध र सबल गाउँपालिका बनाउने उहाँले जुन प्रण गर्नुभएको छ, हामी पालिका खबर परिवारको तर्फबाट पनि उहाँलाई उहाँको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अहिलेलाई भने मसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् एबी न्युज खबर। अहिले भने बिदा पाऊँ। नमस्कार।